अल आसाम गोर्खा छात्र सङ्घले तपाईँलाई कुनै पनि मञ्चमा, उहाँहरूको मञ्चमा तपाईँलाई निम्त्याउँदैन, वर्जन गरेको छ एक खालको, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
मलाई जनताले बोयकट गरेको छैन। यदि उहाँहरू एउटा सङ्गठनले मलाई बोयकट गर्नुभएको छ भने म पनि एउटा सङ्गठनको नेता हो, म पनि मेरो सङ्गठनको जेनरल सेक्रेटरी हो, दुईपल्ट जेनरल सेक्रेटरी भएको म पनि राहुल छेत्री नै हो। त्यस्तै तरिकाले मैले उत्तर दिन गएँ भने जातिलाई क्षति हुन्छ। मेरो इगो, मेरो एटिट्युड मेरो जातिभन्दा ठुलो हुन सक्दैन कहिले पनि।
गोर्खा छात्र सङ्घको सभापति, केन्द्रीय सभापति सुनिल छेत्री लगायत मूल सचिव नुमल छेत्री होइन, उहाँहरूको कुनै एउटा अनुष्ठानमा आउँदाखेरि तपाईँले जुन चाहिँ उहाँहरूलाई आक्सुका यहाँ तिराप जागोन आञ्चलिकले उहाँलाई केन्द्र समितिको मूल सचिव र सभापतिलाई बस्नुको लागि जुन चाहिँ होल बुकिङ गरेको थियो, त्यो होलमा गएर तपाईँको टिमले गएर त्यहाँ गएर केन्द्र सभापति सुनिल छेत्री र मूल सचिव नुमल छेत्रीलाई अपदस्थ गर्ने कामहरू तपाईँले गर्नुभएको छ भनेर एलिगेसन आएको छ। त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले के त्यो कामहरू गर्नुभएको हो र? जुन चाहिँ तपाईँको जुन समष्टि हो, विधानसभा समष्टिको जुन चाहिँ विधायक भास्कर शर्माको यी इलाकामा कामहरू कसरी चल्दैछ होला? उन्नयनमूलक कामहरू जनता कति खुस होला? तपाईँको भनाइ चाहिँ कस्तो हुन्छ? डिब्रुगढ युनिभर्सिटीको जुन चाहिँ तपाईँको उपरमा धेरै हामी भेटेका थियौँ, जुन चाहिँ एलिगेसनहरू भेटेका थियौँ, जुन चाहिँ तपाईँले जुन चाहिँ गरेर एकजना स्टुडेन्टको राजहाड जुन चाहिँ मेरुदण्ड है, कामीहाड जुन चाहिँ भाँचियो, झन्डै झन्डै उहाँ मृत्युको कटघरामा पुगेर वापस आयो जस्तै एलिगेसनहरू निकै छन् र त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? नमस्ते, टाइम 60 आसाम हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागतम जनाउँदैछु र मेरो क्यामेरा सहयोगी प्रदीप गोहाईँको साथमा आज हामी छौँ तिनसुकिया जिल्लाको जागुन भन्ने यस भेगमा। आज विशेष अतिथि हिसाबमा हामीले छात्र मुक्ति सङ्ग्राम समितिका मूल सचिव राहुल छेत्रीसँग हामी केही कुराकानी हामी गर्नु गइरहेछौँ र राहुल छेत्रीज्यू, तपाईँलाई म स्वागत जनाउँदैछु।
धन्यवाद आसाम टाइम 360को सबैलाई र तपाईँलाई पनि विशेष गरी धन्यवाद। आज होइन समय निकालेर तपाईँ हाम्रो बिचमा आइदिएर हामीहरूको मनको कुराहरू जनतासम्म पुर्याउनको लागि आउनुभएको छ, त्यसको लागि फेरि एकचोटि म एकदम हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
र हामी विशेष गरेर राहुल छेत्री भनेर हामी आज आसामको पटभूमिमा हेर्नु जाँदाखेरि एउटा जुन चाहिँ एकजना व्यक्ति, यी व्यक्ति यस्तो ठाउँबाट जुन चाहिँ हाम्रो भित्री गाउँबाट गएर आज जुन चाहिँ आसामको जुन चाहिँ विभिन्न मुद्दालाई लिएर आज राजपथ थर्काउने, आसाम थर्काउने एकजना व्यक्ति, एकजना छात्रकर्मी, एकजना छात्र नेता र उहाँको जुन चाहिँ जय यात्रा होस् या उहाँको सुरुवात चाहिँ कसरी भयो होला, हाम्रो दर्शकलाई भन्नुभयो भने तपाईँ कसरी भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो मतलब जुन स्टुडेन्ट पोलिटिक्सको जर्नी, स्टुडेन्ट पोलिटिक्समा आउनुभन्दा अगाडि अब होइन जेन्युनली जुन चाहिँ एउटा स्टुडेन्टको पहिला सानोमा जुन सपनाहरू हुन्छ केही हुने, अनि हामी बा आजको समाज व्यवस्था वा त्यो टाइमको समाज व्यवस्था पनि कस्तो हो भने पढ्नुपर्छ, नोकरी गर्नुपर्छ, सिम्पल एउटा लोजिकमा थियो। र म पनि त्यही त उसमै थिएँ, भने मलाई पनि एउटा प्रशासनिक विषय हुने सोच थियो एउटा, त्यही स्टाइलमा पढाइ उढाइ गरिरहेको थिएँ, आफ्नो तरिकाले आफूले आफूलाई प्रिपेरेसन गरेर म गइरहेको थिएँ। लेकिन फाइनली जतिखेर म 8, 9, 10 क्लास মানে हाई स्कुल लेभलमा पुगेपछि त्यहाँबाट मलाई संस्था सङ्गठनप्रति र सामाजिक दायित्वप्रति मलाई रुचि आयो। रुचि आएपछि मैले अल्टिमेटली एउटा अर्गनाइजेसनतिर म अगाडि बढेँ र त्यतिखेरको टाइममा आक्सुमा थिएँ म। त्यसको बादमा आक्सुसँग जडित भएँ, आक्सुकोबाट काम गरेँ। त्यहाँबाट म मेरो जुन शाखा छ उदयपुर शाखा, त्यो शाखाको म एडुकेसन सेक्रेटरी थिएँ। त्यहाँ परवर्ती समयमा हाई सेकेन्डरी जब भयो त्यहाँ अलिकति दूर भयो सङ्गठन, किनकि म होस्टेलमा बसेर पढ्नु पऱ्यो। त्यसको बादमा फेरि म बी बरुवा कलेजमा पढ्न गएँ। बी बरुवा कलेजमा चाहिँ पढ्न जाँदाखेरि एउटा इन्ट्रेस्टिङ कहानी थियो। मैले सिट पाएको थिएँ, तपाईँ कटनमा पनि मैले सिट पाएको थिएँ, त्यहाँ बी बरुवामा पनि पाएको थिएँ। पहिले मैले बी बरुवामा एडमिसन गरेको थिएँ, त्यसको लागि कटनमा मैले एउटा सानो इन्सिडेन्ट भने के एउटा कमेडी एउटा इन्सिडेन्टहरू थियो। म त्यो त्यहाँ कटनमा गइनँ, म अल्टिमेटली कहाँ गएँ, बी बरुवामा गएँ। अनि त्यहाँबाट बी बरुवामा पढाइ उडाइ गरेँ। त्यहाँबाट त्यतिखेरै मैले फेरि आक्सुमै थिएँ म। आक्सुको त्यहाँको म प्रतिष्ठापक हामी हुँदाखेरि आक्सु जन्मेको त्यतिखेर, भने मैले जन्माएँ भन्दा भुल हुन्छ, तर हामी हुँदाखेरि जन्मेको वान अफ the माने लिडिङमा म पनि रोलमा पनि थिएँ। अनि त्यस्तै हामीले कामसाम गऱ्यौँ, आक्सुमा दायित्वमा बसेँ म, जेनरल सेक्रेटरी पनि भएँ म कलेज युनिटको, गुवाहाटी महानगर युनिटको। त्यतिखेर टाइमको दाजुहरूसँग मेरो खुब राम्रो रिलेसन थियो। त्यसको बादमा एट the same time म युनियन बोडीको फेरि भाइस प्रेसिडेन्ट भएँ बी बरुवा कलेज। त्यहाँबाट त्यसरी नै अब यो एउटा जर्नीमा म घुसेँ। त्यहाँ डिब्रुगढ युनिभर्सिटी, फेरि आक्सुको जेनरल सेक्रेटरी युनिभर्सिटीमा, त्यहाँ फेरि परवर्ती समयमा युनिभर्सिटी स्टुडेन्ट्स युनियनको जेनरल सेक्रेटरी, त्यही मैले पर्याय गरेर आफ्नो कामहरू गर्दै गइयो। अनि त्यस्तै तपाईँलाई थाहै छ, त्यहाँबाट घात प्रतिघात, लान्छना बान्छना सबै आयो। लेकिन आफ्नो जुन सोच विचार छ त्यसलाई काहीँ न काहीँ चाहिँ रोकाउन मलाई मन लागेन, रोकाउन दिन पनि मैले सकिनँ। म आफ्नो काम गरिरहेको छु, अब हेर्दै जाउँ अगाडि, एकदम पोजिटिभ भ्यू, पोजिटिभ एटिट्युड लिएर म हिँड्दैछु। विश्वास छ ईश्वरमाथि, आफूमाथि पनि चाहिँ राम्रो सोचेर हिँड्दैछु भने सायद काहीँ न काहीँ राम्रो एउटा केही नै आउँछ आउटकम।
अथवा विशेष गरेर हामी थाहा लाग्दा राहुल छेत्री जब हामी सामाजिक सञ्जालमा हामी यसो खन्दाले हेर्दाखेरि जब केब आन्दोलन भयो, केबदेखि कहाँ भयो, त्यहाँदेखि चाहिँ विषयवस्तु चाहिँ जनताले जान्नु थाले। त्यसको पछि छात्र सङ्ग्राम समितिमा हुँदै आन्दोलन भएको थियो या छात्र मुक्ति सङ्ग्राम समितिसँग चाहिँ तपाईँ कसरी जडित हुनुभएको थियो?
भने जतिखेर म युनिभर्सिटीको जेनरल सेक्रेटरी थिएँ त्यतिखेर का आन्दोलन सृष्टि भयो। अनि का आन्दोलन 2000 माने पहिला उयो थियो, सिटी का थियो, त्यहाँबाट केब होइन बिल, अनि त्यहाँबाट जतिखेर का आन्दोलन चलेको थियो, चल्दा चल्दै चल्दा चल्दै हामी भन्ने विभिन्न संस्था सङ्गठनसँग क्लोजनेस बढ्दै बढ्दै गयो। त्यहाँबाट मैले कुरा स्टडी गरेँ, मैले पढेँ केबको विषयमा, काको विषयमा होइन। त्यहाँ पढ्दै गएपछि मलाई काहीँ न काहीँ लाग्यो यो एगेन्स्ट the Assam accord, आसामको जुन हामी आत्मा भनिन्छ आसाम चुक्ति, त्यसलाई नोक्सान गरेको छ। र आँखाको अगाडि कुनै एउटा चिज र विषयवस्तुको मर्डर भइरहेको छ, नयाँ एउटा कुनै एउटा बिलले, जसको लागि आसामको जनगाठौनी, त्यहाँको कल्चरल इन्भाइरोमेन्ट र मान्छेको बिचमा जुन माने डाइभर्समा युनिटी छ, त्यो चिजलाई काहीँ न काहीँ माने उयो गर्दैछ, माने त्यसलाई प्रब्लमेटिक एउटा इस्युहरू सृष्टि गराउँदैछ। त्यसको लागि म माने मेरो ज्ञान विवेक बुद्धिबाट मैले काको विरोध गरेर युनिभर्सिटीमा भन्दाखेरि मैले एन्टायर अप्पर आसामको स्टुडेन्ट बडीलाई हामीले लिड गरेको थियौँ त्यतिखेर। त्यतिखेर म सायद युनिभर्सिटीको जेनरल हुँदाखेरि नै मैले आसाम बन्दलाई पनि समर्थन गरेर युनिभर्सिटी बन्द गराइदिएको थिएँ। त्यतिखेर आसाम आन्दोलनको पछि नै एउटा ऐतिहासिक डिसिसन म युनिभर्सिटीको जेनरल सेक्रेटरी हिसाबले मेरो बडीलाई लिएर मैले लिएको थिएँ चाहिँ हामी युनिभर्सिटीमा सैनिक कोठा वर्जन घोषणा गरिदिएको थिएँ मैले, भने जब तक भने यो विथड्र गर्दैन केबलाई तब कालाई त्यतिखेर तब तक हामी क्लास गर्दैनौँ भनेर हामीले विथड्र माने सैनिक कोठामा क्लास बन्द गराएको थियो। युनिभर्सिटीभित्र आन्दोलन गराएको थियो। इनफ्याक्ट युनिभर्सिटीकोमा पढ्दाखेरि युनिभर्सिटीको टिचर्सहरूलाई पनि लिएर हामीले आन्दोलन गरेको थियौँ। र पर्यायक्रममा हामी अगाडि बढ्दै गयौँ। त्यसको बादमा म अखिल गोगोईसँग क्लोजनेस बढ्यो, उसको जुन वे अफ स्ट्रगल मुभमेन्ट थियो हो त्यसको लागि म गएँ, हाम्रो दुई चारजना गहराई उयो बढ्यो। र त्यसै लाहे लाहे गर्दाखेरि म अखिल गोगोईप्रति माने स्टडी गरेँ, रिसर्च गरेँ, राम्रो मान्छेको अब जुन अनकम्प्रोमाइज नेचर थियो त्यो कम्प्रोमाइज नेचरले मलाई साह्रै बेसी प्रभावित गर्यो। त्यसको उपरमा कुरा छात्र मुक्ति, कृषक मुक्तिसँग मेरो क्लोजनेस बढ्दै बढ्दै गयो। अनि त्यो टाइममा जस्तो म युनिभर्सिटीको म जेनरल सेक्रेटरी थिएँ, कर्टनको प्राञ्जल कलिता भन्ने थियो, ऊ छात्र मुक्तिबाट थियो। अनि उसँग मैले काम गर्दाखेरि माने एउटा नयाँ नयाँ भाइबहरू मैले पाउन थालेँ माने। अनि त्यहाँ त्यतिखेर अनि अझ एउटा इन्ट्रेस्टिङ कुरा, 8 डिसेम्बरमा म का आन्दोलनको पहिलो एरेस्ट हुने व्यक्ति थिएँ एन्टायर आसाममा, not only from Gorkha community, म एन्टायर आसामकै का आन्दोलनमा फर्स्ट एरेस्ट हुने व्यक्ति हो डिब्रुगढ सदर थानामा। त्यो केस अहिले सकियो का आन्दोलनको। त्यसमा धेरै केसहरू त्यतिखेर लागे, अगपको कार्यालय भाँचेको एउटा केस लाग्यो मलाई, त्यो माने सबै अब हिसाब का आन्दोलनकारी केसहरू लागे। त्यतिखेर एनआइएले मलाई समन गर्यो। अनि यङ्गेस्ट एजमा सबैभन्दा कम उमेरमा मलाई सायद कहाँ उसले लाने के अरे एनआइए संस्थाले लग्यो। त्यतिखेर धेरै माने विभिन्न रोकटोक गर्ने मलाई कोसिस गर्यो, लेकिन त्यहाँबाट म अखिल गोगोईसँग क्लोज थिएँ। अखिल गोगोईको सन्दर्भमा जुन क्वेसन्सहरू मलाई राखेको थियो एनआइएले, ती सबमा म सेटिस्फिकेसन थिइनँ। सेटिस्फाई नभएको लागि मैले देखेँ कि यो एउटा अन्य माने अन्याय विरुद्ध अन्याय एउटा हुँदैछ भनेर। त्यहाँबाट कतिपय इन्सिडेन्टको लागि म आक्सुसँग दूर भएँ, म सङ्गठनमा कुनै संस्था सङ्गठनमा थिइनँ। अनि त्यहाँबाट फाइनली छात्र मुक्तिसँग मेरो जर्नी सुरु भयो। पहिला युनिभर्सिटीलाई प्रतिनिधि गरेर म एक्जिक्युटिभ मेम्बर, त्यहाँबाट फेरि एक्जिक्युटिभ मेम्बरबाट मलाई एजिएसमा लग्यो। एजिएसमा लगेपछि नगाउँको पहिलो अधिवेशनमा म के भन्छ जेनरल सेक्रेटरी भएँ। त्यहाँ फेरि सेकेन्डचोटि रिसेन्टली दुलियानमा भयो, अब लगभग एक सालै भयो रिसेन्टली भन्दाखेरि त्यहाँ जेनरल सेक्रेटरी भयो। त्यसरी नै एउटा सङ्ग्रामी हत्ता लिएर हामी हिँड्दैछौँ। र एउटा माने मैले पहिला पनि भने कम्प्रोमाइज म गर्दिनँ, कम्प्रोमाइज गर्ने मेरो स्वभाव पनि छैन, मेरो क्यारेक्टर पनि छैन, मेरो एटिट्युड पनि छैन। र कम्प्रोमाइज के को लागि गर्नु, क्वेसन त्यहाँ पनि छ।
पैसाको लागि गर्नु? यदि पैसाकै मलाई लोभ हुन्थ्यो म नोकरीलाई कुदिहाल्थेँ नि। यदि पैसाकै लागि मलाई लोभ थियो भने त कसैलाई तैल्य मर्दन गरेर, कसैको गुलामीको भाषाहरू बोलेर पनि पैसा कमाइहालिन्थ्यो नि। र मलाई लाग्छ कुनै पनि व्यक्तिले आफ्नो स्वाभिमानलाई, आफ्नो आत्म जुन प्रतिष्ठाको स्वाभिमानको लडाइँ हुन्छ त्यसलाई कम्प्रोमाइज गर्नु हुँदैन। जुन दिन एउटा व्यक्तिले आफ्नो व्यक्तित्वलाई, आफ्नो पहिचानलाई नै मर्डर गरिदिन्छ, त्यहाँबाट त्यो मान्छे जिउँदो बसे पनि त्यो मान्छे जिउँदो लास हो। आज राहुल छेत्रीलाई यो संसारमा कसैले पनि मलाई मन पराउँदैन। सोचिदिनुहोस् एकछिनलाई, एउटै व्यक्तिले मलाई मन पराउँछ अरे, अनि त्यो व्यक्तिले मलाई जुन क्वालिटीको लागि मनपर्छ त्यो क्वालिटी नै मैले बिक्री गरेँ भने त त्यो मान्छेको नजरमा म गिर्छु होइन। त्यही भएर मलाई लाग्छ जुन क्वालिटीको लागि मान्छेले मन पराएका छन्, जुन क्वालिटीलाई हामीले श्रद्धा दिएका छन् पिपल मान्छेहरूले, जुन क्वालिटीको लागि मान्छेले आशीर्वाद दिनुपर्छ, त्यो क्वालिटीलाई म मर्डर गरेर अनि मलाई लाग्छ पब्लिकले मलाई माया गर्नुको मूल कारण हो म कसैको गुलामी हुन सकिनँ। अनि अर्को मलाई माया गर्ने कारण हो चाहिँ मैले कहिले पनि आफ्नो आवाजलाई माने उयो कोसिस गरिनँ, माने के भन्छ त्यसलाई, माने कम्प्रोमाइजिङ स्वर बदल्ने कोसिस गरिनँ। जुन पर्दाको बाहिर पर्दाको भित्र मेरो एउटै आवाज छ, कोठाको भित्र कोठाको बाहिर पनि म दिउँसो माने मुर्दाबाद, राति माने दिउँसो के भन्छ नि टायर जला, राति गएर कोठामा बस्, त्यो मेरो स्वभाव छैन। जो छ छ, जो छैन छैन, कोही पनि होस्, मेरो यो नेचर चेन्ज हुनै सक्दैन। अनि त्यही नेचरको लागि कतिपय व्यक्तिहरू टाढा पनि भए, कतिपय व्यक्तिहरूसँग सम्बन्धहरू पनि बिग्रिँदै गए। लेकिन मलाई विश्वास छ कुनै एक दिन त्यसले बुझ्छन्। आज धेरै चिजले उसलाई इन्फ्लुएन्स गरेको छ, साथीहरूलाई बुझ्दैन होला, बट एक दिन त आउँछ समय जसलाई कसैले न कसैले बुझ्छ, कसैले न कसैले यो चिजलाई खोज्छ। त्यतिखेर म रहौँ चाहे नरहौँ यो पृथ्वीमा, म प्रतिष्ठित व्यक्ति हिसाबले रहौँ या नरहौँ, कुनै पनि दिन हाम्रो हिस्ट्री, मेरो हिस्ट्री लेखिन्छ लेखिन्छ मलाई थाहा छैन, कि सही ढङ्गले कसैले लेख्ने कोसिस गरौँ भने एउटा कलमको एक थोपा सही मेरो नाममा पनि लेखिन्छ भन्ने विश्वास छ। किनकि का आन्दोलनमा पहिलो एरेस्ट हुनु त सानो कुरा होइन। गोर्खा सन्तान हिसाबले युनिभर्सिटीको जेनरल सेक्रेटरी एकचोटि दुईचोटि हुनु त्यो पनि सानो कुरा होइन। बी बरुवा कलेजको हुँदाखेरि पनि हामीले जातिप्रति सानो ठुलो जस्तो अब त्यस्तै गरेँ। एउटा कलेज पढ्दै गरेको केटाले कति नै अवदान दिन सक्छ, जे सक्थेँ म त्यो दिएँ मैले, मेरो क्षमताको अनुसार, मेरो विवेक बुद्धि ज्ञानको अनुसार। अब अहिले दिनुपर्ने जहाँ सक्छु दिन्छु, अब त्यो टका पैसा दिन सक्दिनँ म, छैन मेरो औदा टका पैसा दिने, जुन सक्छु त्यही त गर्नु पऱ्यो।
हजुर।
यदि काहीँ गएर बोल्नुपर्छ भने सक्यो 100% बोलिन्छ। अब बोले के हो, हामीले मन्त्री दिनुपर्छ विधानसभामा भनेर, अब दिँदैन के भन्नु। मैले बोल्ने कुरा मैले बोलिरहेको छु, मन्त्री दे भनिरहेको छु, एमएलएको सङ्ख्या बढा भनिरहेको छु, एमपी भएको एमपीलाई हटाइदियो त्यसको लागि पहलहरू चाल्नुपर्छ भनिरहेको छु। पोलिटिकली भन्न गयो भने आज कतिपय हामीहरूका ठाउँहरू आज एससी रिजर्भेसन भयो, ती ठाउँको लागि बोल्नुपर्छ भनिरहेको छु। एडुकेसनको क्षेत्रमा भयो भने मैले त बारम्बार भनिरहेको छु, एडुकेसन रिजर्भेसनको सिस्टम गर्नुपर्छ। मेडिकल इन्स्टिट्युटमा, इन्जिनियरिङ इन्स्टिट्युटमा, युनिभर्सिटिज कलेजेसहरूमा हाम्रो विद्यार्थीहरूलाई पढ्नको लागि रिजर्भेसनको व्यवस्था गराइदिनुपर्छ भनिरहेको छु। र अर्थनीतिक व्यवस्थाको लागि जुन ठाउँमा हाम्रो जनगोष्ठी जे चिजमा लिएर व्यस्त छन् त्यो चिजको आर्थिक स्वावलम्बीको लागि माइक्रो लेभलमा न्यानो लेभल इन्डस्ट्रीहरू बिल्डअप गर्नुपर्छ भनिरहेको छु। आज हामीहरूको मान्छेहरू अधिकतम बहुत ठाउँमा गौपालक भएर बसिरहेका छन्। आज एकदम भित्री रहेका न्यायालय हेर्नुहोस् त, यो जुन गौ रक्षा ऐन ल्यायो त्यसको लागि हाम्रो मान्छे कति त्राही त्राहीहरू भएका छन्। यी सब चिजहरू डिपली जानुपर्छ दाजु। डिपली गएपछि मलाई लाग्छ कुराहरू बुझिन्छ। जति गाउँमा पसिन्छ त्यति नै पब्लिकसँग कनेक्टिभिटीहरू हुन्छ। कनेक्टिभिटीहरू हुने बित्तिकै एउटा आफ्नोपन बढ्छ, समस्या बुझिन्छ, त्यसको पछि नै त्यो भावधाराहरू आउँछ। आज हामी कहीँ प्रोग्राममा जाँदा हामी करारा बोल्छौँ नि, मान्छेले यति करारा किन बोलेको यो भन्छन्। एक्चुअली म कराएको होइन, त्यो जुन मान्छेलाई म प्रतिनिधि गरिरहेको छु नि त्यो मान्छेको भावनाहरू म पोख्ने कोसिस गर्छु। र त्यही चक्करमा कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन् होइन। अनि प्रत्येक मान्छेको लागि सही त कहानी हुन सकिँदो रहेछ र संसारमा। भगवान्लाई त मान्छेले गाली गर्न छोडेनन् भने हामी त सामान्य एउटा मनुष्य हो।
हजुर।
त्यही हो।
र फेरि यहाँ तपाईँको मुखबाटै हामी सुन्नु पायौँ जुन चाहिँ डिब्रुगढ युनिभर्सिटीको जुन चाहिँ तपाईँको उपरमा धेरै हामी भेटेका थियौँ, जुन चाहिँ एलिगेसनहरू भेटेका थियौँ, जुन चाहिँ तपाईँले जुन चाहिँ गरेर एकजना स्टुडेन्टको राजहाड जुन चाहिँ मेरुदण्ड है कामीहाड जुन चाहिँ भाँचियो, झन्डै झन्डै उहाँ मृत्युको कटघरामा पुगेर वापस आयो जस्तै एलिगेसनहरू निकै छन्।
एलिगेसन्सहरू कामी।
र त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एलिगेसन्स तपाईँलाई म एउटा क्रोनोलोजी भन्छु ल। 25 तारिकको राति म एउटा च्यानलमा म टकसोमा बसिरहेको छु। 26 नोभेम्बरको दिन युनिभर्सिटी घटना, मलाई के सोचेको छ, म 13 दिन अगाडि युनिभर्सिटीमा छु भनेर, बुझ्नुभयो नि। त्यहाँबाट जुन दिन घटना घट्यो दिउँसो म गएको बकाइदा, मेरो केटाले जितेको थियो, म इलेक्सनको लागि गएको थिएँ, म जितेको शपथ ग्रहण भएको थिएँ, त्यसको लागि म गएको थिएँ। त्यसको बादमा परवर्ती समयमा के भयो भने मैले मारपिट गरेँ भनौँ, लाइक त्यो दिन म छँदै छुइनँ त्यहाँनिर, त्यो अलरेडी पुलिसले प्रुफ पाएँ म राति यहाँ छँदै छुइनँ भनेर। त्यो इन्सिडेन्ट के भएको छ त्यो इन्सिडेन्टको युनिभर्सिटीको स्टुडेन्टले बुझिसकेका छन्। त्यो चाहिँ टोटली एउटा पोलिटिकल कन्सपिरेसी, पोलिटिकली मलाई मर्डर गर्ने कोसिस। अनि इन्ट्रेस्टिङ कुरा के हो, युनिभर्सिटी घटना भयो, अब हामीहरूको यहाँनिर अब एउटा न्युज निक्लियो राहुल छेत्री कोइला माफिया भनेर। क्रोनोलोजी बुझ्नुहुँदैछ नि तपाईँले, इन्सिडेन्ट युनिभर्सिटीको घटना यहाँ भन्ने कुरा निक्लेको छ नि, अहिले पनि म पेपर काटिङमा देखाइन सक्छु तपाईँलाई। राहुल छेत्री कोइला माफिया, राहुल छेत्री माने गुन्डा, ट्याक्स दिनुपर्छ राहुल छेत्रीलाई कोइला गाडीले कुनै पनि काम गर्नको लागि भनौँ। युनिभर्सिटीको घटना यहाँ आयो, त्यहाँ दुई चार दिनमा के निक्ल्यो भने राहुल छेत्री अल्फामा गयो भने निकालो, बुझ्नु भनेको के यो एउटा टोटली एउटा pre plan politically cold murder गर्ने मलाई कोसिस गरेको थियो। लाइक नो इम्पोसिबल, मलाई थाहा छ नि मैले गरेको छुइनँ भनेर, अनि गरेको छुइनँ भने म आज जुधेर सामनेबाट नेतृत्व लिएर काम गरिरहेको छु। आज युनिभर्सिटीमा यदि म त्यत्रो ठुलो अपराधमूलक काम गर्थेँ भने के त्यो युनिभर्सिटीमा योपालि 16वटा पोस्टको चाहिँ 14वटा पोस्ट म जितेर आउन सक्थेँ? योपालि निश्चय तपाईँले पाउनु फेसबुकमा युनिभर्सिटी गेटको अगाडि म जिन्दाबाद लगाइरहेको छु। कतिके एलिगेसन दिनु त एकदम सानो कुरा हो, कसैले पनि कसैलाई पनि उठाएर केही पनि एलिगेसन ठोकिदिन्छन्। आज आसामका मुख्यमन्त्रीमाथि पनि एलिगेसन छन्, कोही पोलिटिकल लिडरको माथि प्राक्तन अल्फाको सदस्य भनेर छन्, कसैलाई खसी चोर भनेर एलिगेसन छन्, कसैलाई अल्फाको नाममा धनदाबी गरेका एलिगेसन्सहरू छन्, कसैलाई के भन्छन् के माने काठ चोर भनेर एलिगेसन छन्। एलिगेसन चाहिँ कोहीलाई छोरी मान्छेको प्रति नराम्रो दृष्टिभङ्गी गरेको एलिगेसन, एलिगेसन दिनु र एलिगेसन प्रमाण हुनुमा there is vast difference. अनि काउडीले कान लगायो भने काउडीको पछि कुद्नु हुँदैन, पहिला कान छाम्नुपर्छ भन्छन्। एलिगेसन दियो अनि मेडिया ट्रायल भनेको र काठघराको ट्रायलमा डिफरेन्स छ। आज मिडियाको कुरा सुनेर वा एक पक्ष कुराहरू सुनेर जुन एउटा माने वातावरण सृष्टि त्यो समय गर्दै, आज त्यो वातावरण कहाँ छ? मलाई त यस्तो बनाइदियो भने म त खुङ्खार अपराधी माने देशद्रोही यस्तो भन्थेँ, लेकिन त्यो माहौल त्यो परिवेश आज चेन्ज भयो। युनिभर्सिटी केटाले त्यो टाइममा प्रेस मिट दिएर भनेर यस्तो कुनै घटनाहरू घटेका छैनन् भनेर। र त्यस्तो धेरै इन्सिडेन्टहरू छन्। अनि त्यो इन्सिडेन्टलाई लिएर म किन बेसी बोल्दिनँ भने अलरेडी हामी कोर्टमा यो म्याटर पुगिसकेको छ है, कोर्टमा चल्दैछ। अनि मलाई विश्वास छ कोर्टले हामीलाई बाइज्जत बरी गर्छ भविष्यमा भनेर। र एलिगेसन दिनु, एलिगेसन प्रमाण गर्नुमा डिफरेन्स छ। र पब्लिकलाई हामीप्रति जुन विश्वास छ त्यो पब्लिकको काठगढामा एक दिन हामी दिनेछौँ। र बाँकी समयको हामी इन्तजारमा छौँ। समयले निश्चय अवसर दियो भने हामी यो कुराहरू प्रमाण गर्ने, बिस्तारै बिस्तारै प्रमाण हुँदै आउँदैछन्। यो एउटा उयो अझै एउटा कुरा तपाईँले जुन भन्नुभयो काठगढा उसको कुरा होइन, किरण भन्थ्यो कामिहारको कुरा। एउटा मान्छेको कम्मर भाँचेको छ, 4 दिनपछि 5 दिनपछि हिँडिदिएको छ। सामान्य मान्छेको बुढी औँलामा लाग्यो भने त एक हप्ता हिँड्न सक्दैन, तर कम्मर भाँचेको मान्छे 15 दिन पनि नपुगिकन मान्छे हिँडेको देखाइदिएको छ स्ट्रेचरमा। र एन्टायर त्यहाँनिर भने काहीँ न काहीँ केही न केही खलबली देखिन्छ बुझ्नु भने त्यो समयले भन्छ र यी सब कभी डिपली पछाडि लाभ छैन। अहिले त्यो दुनियाँबाट म निक्लेर बहुत अगाडि आइसकेँ, म एउटा प्रक्रियामा काम गरिरहेको छु, संस्था सङ्गठनले ममा विश्वास राखिरहेका छन्। यत्रो एलिगेसनलाई प्रमाण गर्न सकेन छैन। र अगाडिको बाटोमा निश्चय तपाईँलाई थाहा पाउनुहुनेछ के हुनेछ।
राहुल छेत्रीको एम चाहिँ के होला? जुन चाहिँ तपाईँ आज जुन चाहिँ गतिमा काम गरिराख्नु भएको छ, राहुल छेत्रीले आगामी दिनमा के सोच राखेको होला, कुन कुन पर्यायमा काम गर्ने होला, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म बारम्बार भन्ने गर्छु, म स्पेसली म काम मलाई फोकस गर्न म युथलाई लिएर उठियाको सामलाई उठियाको जमातसँग मलाई काम गर्ने रहर छ। र मलाई विश्वास छ उठियाको जमातलाई हामीले सही बाटोमा लान सक्यौँ, सही शिक्षा दिन सक्यौँ, सही तरिकाले हामी अर्थनैतिक व्यवस्थाको कुराहरू सिकाउन सक्यौँ, राजनैतिक व्यवस्थाको कुराहरू सिकाउन सक्यौँ, सांस्कृतिक क्षेत्रका कुराहरू सिकाउन सक्यौँ भने एउटा शान्तिपूर्ण र उन्नतशील एउटा समाज प्रतिष्ठा हुन्छ। र त्यसको लागि हामी एकदम कोसिस गरिरहेका छौँ। र मैले अघि पनि भने म दिन सक्नु मेरो जे ओहदा छ म त्यही दिन सक्छु। जुन चिज म सक्दिनँ अब कहाँबाट दिनु? जुन मान्छेले एक्सपेक्टेसन मसँग राख्नुभएको छ म सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने सक्दिनँ भन्छु।
तपाईँहरूले बिचमा यस भेगको जुन चाहिँ खेती हो, जुन चाहिँ चियापातको खेती हो, उहाँहरूले अहिले उहाँहरूको लिएर पनि तपाईँले आन्दोलन गर्नुभयो। एउटा कुरा तपाईँहरू साङ्गठनिक हिसाबमा जुन चाहिँ चियापत्तीको जुन चाहिँ उचित मूल्य चाहिँ अझसम्म खेतियोले पाएको छैन।
मुद्दा
तपाईँहरूले यस मुद्दालाई तपाईँहरूले कसरी सोच्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
माने चायपत्ती कस्तो चिज हो भने नि, आसामको चायपत्तीमा सरकारको केही अवदान छैन। इन्ट्रेस्टिङ कुरा त्यो हो। आसामको चायपत्ती मान्छेले आफ्नो पैसाले आफै खेती गरेर रोयल्टी सरकारलाई दिँदैछन्। सरकारले आजसम्म बगान लगा भनेर 1 रुपियाँ दिएको छैन, कुनै सब्सिडी दिएको छैन, कुनै गभर्मेन्टले आफ्नो नर्सरी बनाएर सरकारी व्यवस्थामूलक तरिकाले मान्छेलाई बगानको पुली पनि बाँडेको थाहा छैन। मान्छेलाई नरिवलको पुली बाँड्छ, आमको पुली बाँड्छ, तर यो चिज बाँडेको छैन। यो मान्छेले आफै सेल्फ कन्सियसनेस लिएर इकोनोमिक स्ट्रक्चरलाई शक्तिशाली गराउन लागि अर्थनैतिक अवस्थालाई मान्छेले आफै डेभलप गरेको चिजहरू यिनीहरू। र सबैभन्दा दुःख कहाँ लाग्छ भने तपाईँको आलु खेती गर्ने मान्छेले आलु गरेर आलु जतिखेर बेच्छ नि, उसले आफू एउटा मूल्य निर्धार गर्छ, यसको यति किलो भनेर। आज जुन मान्छेले अरू अरू कृषकहरूले अरू अरू चिजहरूको जतिखेर मूल्याङ्कनहरू गर्छन् नि, उसले आफै निर्णय गर्छन् चाहिँ यसको दाम यति, यसको दाम यति भनेर। लेकिन चिया खेती यस्तो कुरा हो, तपाईँले लिएर दिनुपर्छ, त्यसको बादमा अरू कसैले आएर यसलाई निर्धार गर्छ यसको रेट कति हो, यसको कोस्टिङ कति हो भनेर। त्यही भएर यी गोटा एन्टायर सिस्टममा एउटा डिस्क्रिमिनेसन माने दृष्टिभङ्गीले हेर्दैछ, माने यो जुन यो एउटा जुन पुँजीपति गोष्ठीले, र त्यसको लागि हाम्रो लडाइँ छ। अनि हामीले बारम्बार भनेका छौँ चाहिँ 30 रुपियाँ पर किलो हुनैपर्छ, अनि मात्रै अर्थनैतिक तरिकाले अब स्वावलम्बी एउटा कृषक हुनसक्छ भनिरहेका छौँ। र एट the same time हामीले भन्दैछौँ गभर्मेन्टले अधिकतम तरिकामा चायपत्तीको कारखानाहरू दिनुपर्छ। अरू तपाईँको जुन म्यानुफ्याक्चरिङ छ नामरूप कारखाना, यो केमिकल एग्रो केमिकल फर्टिलाइजर्सको, त्यो वृद्धि गर्नुपर्छ, सो that एकदम जेनरल कमन पिपल तक एकदम स्पिडली पुगोस्। अहिले दाम कति रुपियाँ लेखेको छ तपाईँ युरियाको? 400 समथिङ कति लेखेको छ होला, लेकिन अहिले त पब्लिकलाई दिन्छ कति? 650 रुपियाँ दिन्छ। यो त दुर्नीतिमूलक काम हो नि। र यी सब चिजहरूमा हाम्रो दृष्टिभङ्गी छ र यी सब एउटा पोलिटिकल लडाइँहरू हुन्। र जुन लडाइँ एग्रिकल्चर बोर्ड त यो नाटकीय बोर्ड हो एउटा, यसमा जुन गर्नुपर्ने गर्नै सकेको छैन हेर्नु।
एग्रिकल्चरबाट पनि जुन चाहिँ
अनि यो चिजको लागि सायद अखिल गोगोईले नै फर्स्ट सायद चियापत्तीको मूल्यको लागि विधानसभामा आवाज उठाएको थियो। अरू एमएलएहरू पनि छन् तर उठ्न सकेका, बोल्न सकेका छैन। अखिल गोगोईजीलाई हामीले खुदै जागुन बोलाएर ठुलो जनसभा गराएर चियापत्तीको लागि माने आवाज उठाउनु भने हामीले खुदै मेमोरेन्डमहरू दिएको, त्यसको अनुसार उसले आवाज उठाएको छन्। र यो जुन लडाइँहरू छैन, यो लडाइँहरू बेला बेला लाग्छ राजनैतिक लडाइँ लाग्छ मलाई। जुन हामी रस्तामा सङ्ग्राम गरिरहेको छौँ, यदि यो सङ्ग्राम बाटोको सङ्ग्रामले भोलि पूर्णाङ्ग रूप दिन सकिनँ मैले भने राजनैतिक रूपरेखाको बाटो दिनुपर्छ, हामी राजनैतिक बाटो चुन्न हामी बाध्य हुन्छौँ। यो झुट भनेर लाभै छैन जनतालाई। मेरो कुरा हो, सोचेका सपनाहरूलाई वास्तव रूप गर्न छ भने जुन बाटो जाँदाखेरि पुगिन्छ त्यो बाटो नै हामी अपनाउनेछौँ। र अहिले हामी सङ्ग्रामको बाटो अपनाइरहेका छौँ, जिन्दाबाद मुर्दाबाद भनिरहेका छौँ। गुलामी नभएर एउटा असल सङ्ग्रामी व्यक्तित्वको नजरमा हामी लागिरहेका छौँ। हेरौँ भोलिको तारिकमा के हुन्छ र जानु पर्ने चाहिन्छ फाइटको लागि। तपाईँले यो कुरा भनिरहेको
र यहाँ जुन चाहिँ तपाईँको जुन समष्टि हो, विधानसभा समष्टिको जुन चाहिँ विधायक भास्कर शर्माको यही इलाकामा कामहरू चाहिँ कस्तो चल्दैछ होला? उन्नयनमूलक कामहरू जनता कति खुस होला? तपाईँको भनाइ चाहिँ कस्तो हुन्छ? जनता त खुस छ भनेर भन्छन्।
हेर्नु, भास्कर जनता खुस कसले भन्दैछ? आज कुनै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा व्यक्ति धनी हुनु, चार पाँचवटा टाउको धनी हुनु भनेको 1,69,000 भोटर धनी हुनु होइन। भास्कर शर्मा को हुन्? भास्कर शर्माले कतिवटा संस्थापन दिनको लागि कामहरू गर्नुभएको छ। भास्कर शर्माजीले, भास्कर शर्मा दाईले कतिवटा यहाँ एम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि गभर्मेन्टले को तरिकाबाट कारखानाहरू लिएर आएका छन्। उहाँले कतिवटा स्पोर्ट्सम्यान डेभलप गराउन लागि, खेलुवा जन्म गराउन लागि कतिवटा फिल्डमा उनले आमन्त्रण दिएर फिल्डलाई मतलब राम्रो एउटा गतिमा लानुभएको छ। आज उसले एकपल्ट खबर गरेका छन् मार्गेटा सिभिलको अवस्था के छ। यदि उसका आफन्तहरू मुम्बईमा जान्छन्, चेन्नईमा जान्छन्, बेङ्गलोरमा जान्छन्, दिल्लीमा जान्छन् केही बिमार हुँदाखेरि, र उसका समष्टिका अरू वर्गहरू सामान्य एउटा एक्सर्साइज गर्नको लागि 1500 रुपियाँको तेल भाडा गाडी लिएर यदि के भन्छ तिनसुकिया जानुपर्छ भने त्यो एउटा दुर्भाग्यजनक कुरा हो। यदि एडुकेसनको कुरा गर्नुहुन्छ भने एक दिन पानी पर्दाखेरि लिदु कलेजमा बानपानी हुन्छ। आजसम्म मार्गेटामा साइन्स कलेज आउन सकेन, आजसम्म राम्रो एउटा हाई सेकेन्डरी बनिन सकेन। यस्तो त प्रब्लम हो नि दाजु।
र म मेरो दृष्टिभङ्गीमा ऊ जति सफल हुनुपर्ने हो ऊ हुन सक्नुभएको छैन र उसले गर्नुपर्ने अरू पनि धेरै काम छ, उसले गर्नुपर्छ। यदि गर्नु भएन भने हामी हाम्रो तरिकाले हामी लडाइँ गर्नैपर्छ, कुनै अप्सनै छैन त्यहाँनिर, हामी फाइट गर्नैपर्छ। र म अघि पनि भनेँ, व्यक्तिगत मेरो केही मागेको छुइनँ मैले व्यक्तिगत मलाई कि बा त्यो कता कता कि बा आसानी पनि त्यो भनेको छुइनँ, मेरो घरको मान्छेलाई नोकरी पनि त्यो भनेको छुइनँ। जुन एउटा सामाजिक दायबद्ध एउटा एमएलए गर्नु त्यो कुरै मैले मागेको छु। अनि एमएलएलाई गाली गर्दाखेरि यदि कसैको छातीमा दुख्छ, पिरोल छ कुनै व्यक्ति विशेषलाई भने I don't have problem. यो कसैले अब यस्तो बोल्दाखेरि पुरा एटिट्युड भएछ भन्छन् कि, तर यो म जनतालाई प्रतिनिधि गरेर बोलेको, जसले उसलाई उसको गुलामी बन्ने आज खुसी छ, जो व्यक्तिहरू आज उसको नजिक हुनेमा खुसी छ, उनीहरूको लागि हामी गलतै हौँ र उनीहरूको नजरमा गलतै भएर बस्न चाहन्छु। म मेरो जनताको, मेरो समष्टिवासी जनताको लागि चाहिँ एउटा आवाज उठाउने कोसिस गर्दैछु। यदि आज आवाज उठाएको लागि कसैले केही पाउँछ भने म टाढै भएर खुसी हुन्छु।
यहाँ लिदुमा चाहिँ हामी थाहा लाग्दा लिदुमा जुन चाहिँ कोइलाको जुन चाहिँ सिन्डिकेट चल्छ भनेर तपाईँको मुखबाट हामी विभिन्न माध्यमबाट हामी तपाईँको प्रतिवादी कण्ठ हामी थाहा लागेको थियो। लिदुमा जुन चाहिँ सिन्डिकेट, यी सिन्डिकेट चाहिँ मतलब तपाईँहरूले जुन चाहिँ अवैध जुन चाहिँ कामहरू चलिरहेको छ त्यसको मुद्दामा तपाईँहरू किन अलिक तपाईँहरूले गर्नुपर्ने धेरै कामहरू छ, तपाईँहरूले अलिकति अघि सरेर गर्नुपर्ने जस्तै कुराहरू आउँछ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आवाज नउठाएको होइन। आज अलिक दिन अगाडि 3वटा मान्छे मरेको थिएन, त्यतिखेर पनि तपाईँलाई मैले भने हाम्रै संस्था सङ्गठनले नि सबैभन्दा बेसी जोड दिएको, आवाज दिएको हो। प्राञ्जल मोरानको केस मेरै डिस्ट्रिक्टको प्रेसिडेन्टले 68 डेज आन्दोलन गरेर, डिस्ट्रिक्ट कमिटीले आन्दोलन गरेर प्राञ्जल मोरानको डेड बडी भेटेको हो। र म पहिला पनि भन्छु चाहिँ कोइला चल्नुपर्छ, यहाँको ब्याकबोन हो, यहाँको जुन कामीहार भन्छौँ नि हामी होइन, पछाडिको डढेको रित हड्डी हो कोइला, यहाँको अर्थनैतिक व्यवस्थाको लागि। लेकिन लिगल तरिकाले चलोस्। कोइलालाई कोल इन्डियाले दिएर होस् वा गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको इन्सपेक्सनमा लिगल तरिकाले गरेर त्यहाँ एम्प्लोइमेन्ट जेनेरेट गरौँ न। मार्केटमा पनि 1000वटा केटाहरूले एम्प्लोइमेन्ट पाए। हामी चोर बनाउने न साकोरियल बनाउने? हामी राति निन्दा खुटी गरी गरी सानो सानो गाडी लिएर राति पहाडमा उठ्ने खालको छोराहरूलाई बनाउने न दिउँसै पुरा प्रोटेक्सन सर्टेक्सन लगाएर राम्रो तरिकाले वैध तरिका लिगल्ली काम गर्ने उयो बनाउने, त्यो डिसिजन हामी लिनुपर्छ। र विश्वास राख्नुहोस्, जुन तारा घाम छन्, बराक ब्रह्मपुत्र छन्, दिहिङ तिराप छिन्, राम्रो समय अवश्य आउँछ। यस्तो एउटा सोच एक दिन आउँछ जसले भन्छ हामी हाम्रो छोरालाई चोर होइन, हामी राम्रो साकोरिया बनाउने, हाम्रो छोराहरूलाई पुलिसबाट देख्दाखेरि डराउने होइन, पुलिसको सामने उभिएर खाकी पोसाकमा आइपिएस एपिएस बनाउने भन्ने एउटा दिन, एउटा परिवेश, एउटा परिस्थिति 100% आउँछ। र हामीले पूर्व पनि भन्यौँ, अहिले पनि भन्यौँ, स्ट्यान्ड एकदम क्लियर छ। इलिगल इलिगल हो, कालो कालो हो, सेतो सेतै हो, को राम्रो पर्छ को खराब पर्छ त्यो म्याटर होइन। म्याटर यो हो चाहिँ समष्टि कसरी उन्नति हुन्छ। म्याटर यो हो चाहिँ यहाँनिर बस्ने मार्केट टाउनबाट लिएर एकेबारे तपाईँको टेकेरी, मोहा, टेकेरी, कोथासेमा, Assam Namphai, NC village, forest village, belt and block, non belt and block सबै यहाँ बस्ने मान्छेहरूले के सोच्दैछन्, दुईवटा मान्छे समष्टि होइन। त्यसैले दुईवटा मान्छेको कुरा सुनेर भास्कर शर्मा राइट, भास्कर शर्मा रङ भनेर हुँदैन। म पनि रङ हुन सक्छु, मैले पनि सेल्फ स्टडी गर्नुपर्छ, सेल्फ मैले बोलेको कुरा गलत हेर्नुपर्छ। लेकिन भास्कर दाको मलाई प्रब्लम कहाँ तपाईँलाई भन्दैन, ऊ हुनुहुन्छ सरकारी पक्षको एमएलए, सरकारी पक्षको एमएलए र साथै भास्कर शर्माको ज्यूको हिमन्त विश्व शर्मा आसामको माननीय चिफ मिनिस्टरसँग साह्रै मधुर सम्पर्क छ। मधुर सम्पर्क भएको मान्छेले मधुर शब्दले नै धेरै काम गरून् भनेर हामी चाहन्छौँ। गएको 8 सालबाट के भन्छ त्यहाँ विधानसभामा एउटा आवाज छल्केको छैन मार्केटा समष्टिको भएर। जनतालाई त्यो कुरामा दुःख छ नि। त्यो कुराहरू भन्दाखेरि छन् कतिपय दाइ भाइ दुःख मान्छन्, मानुन्, पर्दैन फरक, जनता खुसी भए हामी यसै खुस।
र राहुल छेत्रीज्यू, तपाईँको उपरमा एउटा एलिगेसन आएको छ जुन चाहिँ गोर्खा छात्र सङ्घको सभापति, केन्द्रीय सभापति सुनिल छेत्री लगायत मूल सचिव नुमल छेत्री होइन, उहाँहरूको कुनै एउटा अनुष्ठानमा आउँदाखेरि तपाईँले जुन चाहिँ उहाँहरूलाई आक्सुका यहाँ तिराप जागुन आञ्चलिकले उहाँलाई केन्द्र समितिको मूल सचिव र सभापतिलाई बस्नुको लागि जुन चाहिँ होल बुकिङ गरेको थियो, त्यो होलमा गएर तपाईँको टिमले गएर त्यहाँ गएर केन्द्र सभापति सुनिल छेत्री र मूल सचिव नुमल छेत्रीलाई अपदस्थ गर्ने कामहरू तपाईँले गर्नुभएको छ भनेर एलिगेसन आएको छ। त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले के त्यो कामहरू गर्नुभएको हो र?
के अरे यो एलिगेसन कसले दिएको अरे?
यहाँ तिराप जागुन आञ्चलिक गोर्खा छात्र सङ्घले प्रेस मिट दिएको थियो।
म एलिगेसनलाई विश्वासै गर्दिनँ। हामी मान्छेको ज्वरो आउँदाखेरि मान्छेको घरमा पुग्ने म व्यक्ति हो। मान्छेको घरमा सानो ठुलो दुःख कष्ट आउँदाखेरि हामी मान्छे हिसाबले पुग्ने व्यक्ति हो। त्यहाँनिर कुनै राजनैतिक चोला लगाएर पुग्ने व्यक्ति होइन। जसलाई मैले त्यस्तो गरेँ भने मलाई एलिगेसन दिएको छ, उहाँले एकपल्ट भन्नुहोस् न त, उसले प्रतिक्रिया दिनुहोस्। यदि मेरो टाउको दुखेको छ भने मैले पो भन्नुपर्छ त मेरो टाउको दुखेको छ भनेर, होइन? अरूले त मेरो टाउको दुखेको छ भन्दाखेरि कसरी डक्टरलाई विश्वास गर्छ? आज राहुल छेत्रीको टाउको दुखेको छ, मसँग सोच्नुहोस् आज उमानन्द मुदै मरान जाँदैछ, डक्टरलाई मैले भन्नुपर्छ त मेरो टाउको दुखो, यस्तो जग्गामा दुखेको छ, सुत्न सक्दिनँ, हेर्दाखेरि आँखाबाट आँसु झर्छ भनेर। उमानन्द मुदै मरानले त रेफरेन्स दिएर बोलेर हुँदैन नि, पेसेन्टले आफै बोल्नुपर्छ। यदि मैले त्यस्तो गरेको छु, कसैले ममाथि एलिगेसन लगाएको छ भने ठिकै छ,
सीसी क्यामेरा फुटेज छ अरे, भिडियो छ अरे भन्छ, के भन्नु?
म त welcome गर्छु। हामी सत्य बोल्ने मान्छे हो। समय, परिस्थिति, परिवेश, मैले पहिले पनि भने, म हरेक कुरा मैले सुनिरहेको छु, मैले पूर्वमा पनि भनेको छु, म एउटा सही समयको एउटा इन्तजारमा छु र ईश्वरले मलाई त्यो समय निश्चय दिनुहुन्छ र त्यो समय आयो भने हामी हरेक कुराहरू बोल्नेछौँ, हरेक कुराहरू बोल्नेछौँ, हरेक एलिगेसन्सहरूलाई हामी खण्डन गर्नेछौँ, हामीप्रति आएका अभियोग प्रति अभियोगको माथि हामी बोल्नेछौँ, यो कहानी कहाँबाट सुरु भएको हरेक कुरालाई हामी तानेर ल्याउनेछौँ। र मैले बारम्बार भने जनताको माथि मैले छोडिदिएको छु, उहाँहरूले डिसिसन दिनुहोस्, म त्यस्तो गर्ने लायकको केटा हो या होइन। मैले आजसम्म रक्सी जाँड खाँदै कुनै दिन कुनै एउटा व्यक्तिलाई केही बोलेको छु? मैले तामुल पनि खाएको कसैले देख्नुभएको छ भने मलाई भनिदिनुहोस्। होस र आवाजलाई लिएर हिँड्ने मान्छे हामी हो। कुनै दिन काहीँ रक्सी जाँड नराम्रो कर्म गरेर हिँडेको कुनै दिन कसैले देखेको छ भने सदैवको लागि हामी राजुवा जीवन त्याग गरिदिन्छौँ। र हामीलाई मेरो आमाले जन्मदेखि भनेकी छिन्, यो सब पृथ्वीबाट टाढा बस्नु भनेर, जुवा यो सब पृथ्वीबाट टाढा बस्नु भन्नुभएको छ। जन्मदिने आमालाई त हामी रेस्पेक्ट गर्छौँ, जन्मदिने आमालाई हामी भगवान्को दर्जा दिएर आएका छौँ। आमाले दिएको कुरालाई कुनै दिन यताउति हुन दिने छैनौँ।
अल असम गोर्खा छात्र सङ्घले तपाईँलाई कुनै पनि मञ्चमा, उहाँहरूको मञ्चमा तपाईँलाई निम्त्याउँदैन, वर्जन गरेको छ एक खालको, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
आज यहाँ आउनुभन्दा अगाडि स्वर्गीय विश्वरूपा बाइडो उहाँको घरमा मैले श्रद्धाञ्जली दिएर आएको छु। त्यो घरले मलाई बोयकट गरेकै रहेन रहेछ। हिजो एकजना विपुल छेत्री भन्ने भाइको साथीको बिहा थियो, त्यो घरमा गएँ, रमाइलो पनि गरेँ। अनि जहाँ जहाँ पनि जाँदैछु म गोर्खा गाउँमा पनि पुगिरहेको छु, ज्येष्ठको आशीर्वाद पनि लिइरहेको छु। मलाई जनताले बोयकट गरेको छैन। यदि उहाँहरू एउटा सङ्गठनले मलाई बोयकट गर्नुभएको छ भने म पनि एउटा सङ्गठनको नेता हो, म पनि मेरो सङ्गठनको जेनरल सेक्रेटरी हो, दुईपल्ट जेनरल सेक्रेटरी भएको म पनि राहुल छेत्री नै हो। त्यस्तै तरिकाले मैले उत्तर दिन गएँ भने जातिलाई क्षति हुन्छ। मेरो इगो, मेरो एटिट्युड मेरो जातिभन्दा ठुलो हुन सक्दैन कहिले पनि।
जागुन आञ्चलिक गोर्खा छात्र सङ्घले भन्नुहुन्छ कि राहुल छेत्रीलाई राहुल छेत्री बनाउने मान्छेहरू उहाँहरू हुन्। एटिट्युड
है कहाँ एटिट्युड, के को अहङ्कारले हिँड्नु म भन्नुहोस् त? अहङ्कार कुन चाहिँ चिजको अहङ्कार लिएर हिँड्नु?
राहुल छेत्रीको अहङ्कार छैन।
0.1%। म त भगवान्, म हरेक सभा समितिमा यदि कुनै दिन मेरो टाउकोमा अहङ्कारले बास गर्यो भने इनफ्याक्ट तपाईँलाई पनि म भन्छु, यदि कुनै दिन तपाईँले देख्नुभयो नि मेरो गलत छ भने तपाईँ फोन गरेर भन्नु, भाइ यो तिम्रो गलत भयो। त्यो दिन तपाईँले कुरा मैले मानिनँ भने दाजु, त्यो दिन तपाईँ मलाई भन्नु। अनि मैले अघि भनिनँ, कहानी पुरानो छ, कहानी टाढा बहुत पुरानो कहानीहरू आउनुपर्छ। बिचमा माथि भनेका कहानीहरूमाथि म कसरी विश्वास, म ती व्यक्तिहरूको नाम भन्दिनँ, तर आक्सुको अवदान छ। आक्सुको अवदान कस्तो प्रकार छ भने मैले आक्सु गरेको हो, आक्सुले सिकाएको हो, र आक्सुले सिकाएको बाटोमा यो पनि सिकाएको थियो जे सब कुछ कम्प्रोमाइज गरे पनि जातीय हित, जातीय मुद्दा, जातीय चिन्ता, आफ्नो सबल स्थिति कहिले कम्प्रोमाइज नगर्नु। यदि भाइले चोर गर्छ भाइलाई चोर भन्नुपर्छ, डकाइट गर्छ भने डकाइटै भन्नुपर्छ। दाजुले खुसी पार्न कसलाई खुसी पार्छु भनेर चाहिँ चुप लाएर कुनामा बसेर आउँदैन। आज कुनै एउटा व्यक्ति अलिक एलिगेसन कुरा त कस्तो कस्तो दिन्छ दिन्छ दाजु, के को अहङ्कार हुनु? म नेता हो, राहुल छेत्री के हो र मेरो अहङ्कार आउनु? न म करोडपति छ म, न मेरो ठुला ठुला ती गाडीहरू छन्। हामी सादा जीवन बोकेर हिँड्ने मान्छे, सिम्पल केटा हो म। म अगर कसैको नजरमा हुइनँ भने म हुने कोसिस गरिदिन्छु। अनि कुनै व्यक्तिप्रति मलाई केही आक्षेप छैन, केही छैन। कसले बोयकट गर्नु पनि पर्सनल म्याटर उनीहरूको, मैले भनिनँ। अरू संस्था सङ्गठनले जसले कतिपय भनिन्छ नि दाजु, अलिक दिन पर्खिदिनुहोस् न, हरेक कुरा म भन्ने छु, हरेक कुरा पब्लिक तक पुऱ्याउने छु। अनि यदि अहङ्कार थियो भने नि आज सायद म तपाईँको सामने आएर बोल्ने थिइनँ। कुन माने अहङ्कारको म डेफिनेसन खोजेर पाएको छैन उदय भने मैले भने ती दाजुभाइहरूमध्ये मेरो कोही प्रति केही प्रब्लमै छैन। म चाहन्छु हृदयबाटै दीर्घजीवी होस्, आक्सु पर्सि यहाँ के प्रोग्राम हुन आँटेको सुनेको छानाएको छु, राम्रो होस्, आसामका माननीय मुख्यमन्त्री आउन्, गोर्खाको सुरक्षित भविष्यका कुराहरू घोषणा गरून्। म चाहन्छु रनोज पेगु, डाक्टर रनोज पेगुजी आउनुहोस् पर्सिको प्रोग्राममा, रनोज पेगुले आएर घोषणा गरून् जे आसाममा स्टुडेन्ट्सहरूलाई हामी अमुक अमुक जग्गामा रिजर्भेसन दिन्छौँ भने एडुकेसनको जग्गामा भन्नुहोस्। म चाहन्छु विमल बोराज्यू यहाँ आउनुहोस्, सांस्कृतिक होइन अहिले विभागबाट उसले हुनुहुन्छ, होइन के पावरमा सांस्कृतिक हुनुहुन्छ अहिले, ऊ आउनुहोस्। चाहन्छु हामी एभ्री सेक्टरका लिडरहरू यहाँ आउन्, एभ्री सेक्टरका ठुला ठुला नेताहरू यहाँ आउन्, जातीय हितमा आओस् चाहन्छु। यदि कसैले मेरो अहङ्कार भएको छ भन्छ भने म त्यो कुरा मान्दिनँ। कसैले अभियोग दिएको छ भने प्रमाण गरिदिउँ न। अभियोग दिनु सजिलो कुरा, भोलि अभियोग म पनि ड्याङ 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 हानिदिन सक्छु, तर त्यो मेरो धर्म होइन। अनि मैले अघि पनि भने, हरेक चिजलाई काउन्टर जाँदाखेरि जातिलाई क्षति हुन्छ भने नि बरु म दुई कुरा धेरै सुन्छु, तर जातिलाई म सुन्न दिने छुइनँ। मैले के भन्न खोजेको तपाईँले पनि बुझ्नुभयो, जनताले पनि बुझ्यो, माने म सक्दिनँ त्यो कुरा, त्यो मेरो धर्म नै होइन।
ओके, हामी धेरै कुरा राहुल छेत्रीज्यूसँग हामी धेरै कुरा गऱ्यौँ र जनताको समूह उहाँहरूले पनि धेरै कुराहरू राखिदिए। कुन चाहिँ राहुल छेत्रीको केही कुनै ठाउँमा गल्ती भयो या भएन, यो कुरा त अब जनताले भन्नु, जनताले निर्धारित गर्नुहोला। र अगर राहुल छेत्रीको कुरामा केही सहमत छ भनेदेखि या सहमत छैन भनेदेखि चाहिँ निचे कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै टाइम 60 आसामको सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै आजको यही अनुष्ठान हामी यतिमै समाप्त गर्दैछौँ। धन्यवाद।